अहिले भने चाहिँ हिजो दिनैभरि ढलाई गरेको हाम्रो वालमा लगाइएको जुन सेटिङ थियो त्यो सेटिङहरूलाई चाहिँ यति बेला खोल्ने काम तीव्र गतिमा यति बेला भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
मिठो मिलेको कति मिठो लाग्छ, तर नमिलेको चाहिँ नराम्रो लाग्छ अलिकति। त अनि नगरपालिकामा नगएर कहाँ जानु त? त्यहाँ नहुने काम नहुने कुराहरू गरेर हरेका झेमाला उठाउँछ, काम गर्दा पनि हामीलाई राम्रो गर्दैन भने हामी चाहिँ कुन ठाउँमा जानु त? नगरपालिकामै जानु पर्यो त।
आज पनि बिहानैदेखि काम भइराखेको छ। तर
त्यो उहाँहरूकै तपाईँहरूकै तरिका छ। हाम्रो यहाँ हाम्रो अब हाम्रै काम गर्छौँ होइन। तपाईँहरूले चाहिँ अब अझै पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस् क्या, आउनुहोस्, सघाउनुहोस् सबैले।
तपाईँको यो एउटा चाहिँ श्रमदान गर्ने भनौँ न, यहाँ एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीका मान्छेहरू छन्। तपाईँको चाहिँ त्यहाँ के गरेर चाहिँ के डाङडा डुङडुङ गरे त के त्यहाँ त उहाँहरूले।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यो नारायण पथमा। तपाईँहरूलाई थाहा छ, नारायण पथमा अत्यन्तै सुन्दर र मजबुत ड्रेन निर्माण कार्य भइराखेको छ भन्ने कुरा। र अहिले भने चाहिँ हिजो दिनैभरि ढलाई गरेको हाम्रो ड्रेनको वालको काम, वालमा लगाइएको जुन सेटिङ थियो त्यो सेटिङहरूलाई चाहिँ यति बेला खोल्ने काम तीव्र गतिमा यति बेला भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ वालको सेटिङ खोल्ने काम धमाधम भइराखेको छ। र एकापट्टिको यो सेटिङ भने उहाँहरूले कम्प्लिटली खोलिसक्नु भएको छ भनेदेखि यो पश्चिमपट्टिको वालको चाहिँ नि सेटिङ भने चाहिँ केही हदसम्म खोल्न अझै पनि यहाँ बाँकी छ। खोल्ने कार्यमा यति बेला उहाँहरू जोडिराख्नु भएको छ दर्शक महानुभाव। र हिजो यहाँको काम सकिने बित्तिकै नगरपालिकामा मेयर साहब र उपमेयरज्यूको चाहिँ नि घजाघुजुक भयो भन्ने थाहा भइसकेपछि श्रमदाताहरू के हो त भनेर यहाँदेखि जानु पनि भएको थियो होइन। यो काम सकिसकेपछि जानुभएको थियो र हिजो गरिएको कामको आउटपुट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यति धेरै, यति धेरै होइन, ओहो, यति धेरै काम भएको छ कि बडो छक्क पर्छु म दर्शक महानुभाव। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो फर्मा खोल्ने काम यति बेला तीव्र गतिमा भइराखेको छ भने यहाँ श्रमदाताज्यूहरू पनि, दिदीबहिनीहरू, दाजुभाइहरू यति बेला आइसक्नु भएको छ। 13 नम्बर वडाबाट हाम्रो चाहिँ नि दिदी आमा हिरामाया पनि यति बेला आइसक्नु भएको छ। यहाँ हामी हिरामाया आमालाई बिहानै देख्दैछौँ। आमा नमस्ते, आज बिहानै आइपुग्नु भयो?
हजुर, बाबै बिमारी हुनुहुन्छ, तर छोराबुहारीलाई ल है भनेर हिँडेको यता।
ओहो, घरमा बुवा बिरामी हुनुहुन्छ र पनि?
नाकबाट पाइपबाट खाना त आइसियुमा 7 दिन राखेर ल्याएँ निमु।
ला भनेपछि ए बुवा बिरामी हुँदाखेरि पनि यति बेला यहाँनिर काम गर्न आइराख्नु भएको छ है।
हजुर,
के छ त बिहान आज एकैछिन गरौँ, फेरि भरे मलामी जानुपर्ने भन्ने खालको कुरा पनि छ होइन है।
मलामी जानुपर्ने। हजुर हजुर,
अब के छ त भरे कति बजेतिर जानुहुन्छ?
भरै 10 बजे 11 बजेतिर, 11 बजेतिर गर्नुहुन्छ होला त्यो भाइलाई भर। अनि हामी अहिले 10 बजीसम्म चाहिँ यहाँ काम गर्नुपर्ने, अनि त्यहाँदेखि उता मलाई जानुपर्ने भयो।
हजुर हजुर, है, ए हजुर हजुर, ए त्यस पछाडि फेरि फर्केर आउनुहुन्छ कि आउनुहुन्न?
के गर्नु? हजुर, यहाँ आउनुपर्ने आज चाहिँ आउँछौँ हामी
आउनुपर्ने हुन्छ। ए ल, अघि कति बजेदेखि आउनुभयो?
7।
बिहानको 7 बजेदेखि आउनुभयो?
हजुर,
ए हे, किन यस्तो धेरै मरिहत्ते गर्नुहुन्छ हौ हात
अब के गर्नु त नानी, अब तपाईँहरूलाई नै थाहा छ त। अब देशको विकासहरू सरकार माथिबाट बजेट नआएपछि यहीँ नै अब स्थानीयहरूले पनि यसै गर्नुपर्छ, श्रमदानबाट नै गर्नुपर्छ भनेर उहाँहरूले पनि रुचि भयो। र हामीले नै धेरै श्रमदानले अब तपाईँहरूलाई पनि थाहा छ कति काम गर्नुभएको छ सरहरूले। र यो पनि अब
ओहो,
यता घर गाउँको पनि अब ड्रेनहरू हुन्छ, यता नदी नालाहरू कहाँ कहाँ भत्किएको हुनुहुन्छ, त्यो सबै नै अब श्रमदानले गर्ने भनेर उहाँहरूले चाहिँ रुचि गरेपछि अब हामी पनि लाग्ने, उहाँहरू पनि लाग्ने, अब एक भएर चाहिँ गर्नुपर्छ हामीले। अब हामी नै अब यही नै चाहन्छौँ र माथिबाट बजेट पनि आउँदैन, अब सबैले यही नै गर्नुपर्छ र भनेको खै अब के के हुन्छ अब हेर्नु।
के हुन्छ त्यही त, अहिले अब मेयर साहब र उपमेयरजीको नि गजागुजुक परिरहेछ है, नमिठो त लाग्छ नि होइन?
हजुर, अब त्यो नमिठो मिलेको कति मिठो लाग्छ, तर नमिलेको चाहिँ नराम्रो लाग्छ, अलिकति नराम्रै लाग्छ।
हिजो खबर सुन्नुभयो होला अलिकति होइन?
हजुर, हेऱ्यौँ, लाइभ हेऱ्यौँ, तर
नगरपालिकातिर नाराबाजी पनि भए।
हजुर त्यस्तो नगर्नु पर्थ्यो। अब के गर्नु त, अब पार्टी भन्दा पनि हामीले अब राम्रोलाई हाम्रोलाई भन्दा पनि राम्रोलाई चुन्नु पर्थ्यो हामीले। उहाँहरूले त्यसो गर्नु हुँदैन थियो। अब जे होस् त्यहीँबाट नै जति पनि नगरपालिकाभित्रैबाट मेयर उपमेयर सबै नगरपालिकाभित्रैबाट आएपछि उहाँलाई अलिकति त थाहा हुनुपर्छ, हुनुपर्ने, र त्यस्तो चाहिँ गर्नु हुँदैन थियो। उहाँहरूलाई थाहा भई भई
तर उपमेयरज्यूको भनाइ चाहिँ श्रमदाताहरूले मलाई चाहिँ हातपात गर्ने आए भन्ने खालको हुन्छ नि, अब त्यो हिसाबले चाहिँ आए भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ।
अनि कहिले चाहिँ हातपात गर्यो त त्यो त, अनि कहिले चाहिँ हातपात गर्यो त?
नगरपालिकामा जानु पऱ्यो नि त तपाईँहरू।
अनि नगरपालिकामा नगएर कहाँ जानु त? त्यहाँ नहुने काम नहुने कुराहरू गरेर ए हरेका झेमाला उठाउँछ, काम गर्दा पनि हामीलाई राम्रो गर्दैन भने हामी चाहिँ कुन ठाउँमा जानु त? नगरपालिकामै जानु पर्यो त। उहाँहरू वहीँ हुनुहुन्छ, हाम्रो कार्य उहाँहरूले उहाँ जुन ठाउँमा छ उहाँबाट कुरा उठाएपछि हामी त्यही ठाउँमै जानु पर्यो नि त। तैपनि होइन, बुझ्नुको लागि त हामीले हात हालेको छैन उहाँ गएर के त, हामीले हात हालेर यताउता उहाँहरूलाई के नारा विरोधहरू केही गरे भए पो अब त्यस्तो नगरौँ, मिलेर जाउँ, हामीलाई मिलेकै राम्रो लाग्छ नमिलेको भन्दा।
अच्छा अच्छा, उहाँहरू मिलेर जानुपर्छ, अध्यक्ष सदस्य मेयर उपमेयर सबै मिलेर जानुपर्छ भन्ने तपाईँ।
हजुर, सब एक भएर जानुपर्छ, सब मेयर उपमेयर अध्यक्ष यो धरानको भरिको अध्यक्षहरू सबै एक भएर मिलेर जानुपर्छ र एक जुटेर, एक भएर जुटेर, फुटेर होइन जुटेर चाहिँ श्रमदान गर्नुपर्छ र देश बनिन्छ, धरान बनिन्छ। त्यो एउटाले एका आना कुना यस्तो काम गर्यो भने कहिले पनि देश बनिनु सक्दैन, मन मोटा भइरहेको छ मान्छेसँग, त्यो कहिले पनि नराम्रो हुन्छ, त्यो कहिले त्यसो गर्नु भएन। र हामीले फुटेर भन्दा जुटेर चाहिँ काम गर्दाखेरि चाहिँ हामी राम्रो हुन्छ। सबै यो सम्पूर्ण यहाँ यो धरानको सम्पूर्ण यो अध्यक्षहरू र मेयर उपमेयरहरू सम्पूर्ण एक भएर जनताहरू एक भएर चाहिँ काम गर्यो भने यो धरानको विकास हुन्छ र भइरहेको छ। सबले मिलेर काम गरौँ, म यही भन्न चाहन्छु सबैलाई, यस्तो विरोध नगरौँ जहाँबाट भने, त्यही हो, विरोध नगरौँ होला, त्यही नै म त्यही नै भन्न चाहन्छु।
हुन्छ
राम्रो भएर मिलेर काम गरौँ, एकले अर्कालाई दोष नदेखाऊँ, त्यही हो म चाहिँ नानी।
हुन्छ, धेरै धेरै धन्यवाद आमा। हस्, thank you so मच.
हजुर हुन्छ नानी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला नारायण पथ निर्माण गर्नको लागि बिहानैदेखि यति बेला स्वतन्त्र दिदीबहिनीहरू पनि लागि परिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आज पनि बिहानैदेखि काम भइराखेको छ, तर दिउँसो श्रमदाता हाम्रो बिसन राई खस्नु भएको हुनाले गर्दाखेरि उहाँ को मलामी जानुपर्नेछ, बिचमा अलिकति काम रोकिन्छ होला भन्ने खालको कुरा छ होइन। पक्कै पनि भोलि त व्यापक रूपमा यहाँ श्रमदान हुन्छ नै, त्यसको लागि तयारी त छँदै नै छ। तर पनि आजको दिनमा चाहिँ जसरी यहाँनिर फर्मा सेटिङ गर्ने, भोलिको लागि जति पनि कामहरू गर्ने जुन चाहिँ एक्सिस छ त्यो बनाउनका लागि यति बेला उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ भने उहाँहरूले यो प्लाइवुडहरूलाई चाहिँ नि यसरी लाइन लगाउने काम अथवा यहाँ चाहिँ नि मिलाएर राख्ने काम गरिराख्नु भएको छ। यति बेला हामी यहाँ अगाडि देख्न सक्छौँ नियमित रूपमा चाहिँ श्रमदान गर्नुहुने श्रमदाताज्यूहरूको चाहिँ नि यति बेला उपस्थिति रहेको छ। दर्शकहरू,
आउनुहोस्, सघाउनुहोस् तपाईँहरूलाई। यो अब हाम्रो धरानको तपाईँलाई उयो आह्वान हो, आउनुहोस्। पार्टी भनेको तपाईँहरूको ठाउँमा छ होइन, पार्टी भनेको ठाउँमा छ। तपाईँहरूले अब त्यो पार्टीको उनीहरूको के हुँदो रहेछ भने माथिबाट प्रेस आउँदैछ क्या टाउकोहरूले, त्यहाँ गएर विरोध गर्नुहोस्, त्यो कामलाई उयो गर्नुहोस्, असहयोग गर्नुहोस्, राम्रो गर्नु नदिनुहोस् भन्ने खालको उनीहरूको ठेट आउँदो रहेछ होइन। त्यो उहाँहरूले चाहिँ त्यो गरेको। तर तपाईँहरूको टाउकेहरूले पनि अब 84 आउँदैछन्, 84मा अब होइन केही होला जनताको पाउने हो, पाउने त्यो त त्यही भइरहेको छ नि।
जनताको झन् उहाँहरूले साथ सपोर्ट पाउने ठाउँमा झन् गुमाउने काम उहाँहरूबाटै हुँदैछ।
अब के भइरहेको छ नि, अब धरानमा त लगभग धरानमा मात्रै होइन, अब हरेक ठाउँतिर हरेक जिल्लातिर, किनभने अब हाम्रो विश्वले चिनिसकेको हाम्रो मेयर साहबलाई होइन, ओ किन नचिनेको चाहिँ भन्नु चाहन्छु कि म तपाईँहरूलाई।
तपाईँहरूले किन नचिनेको?
तपाईँहरू आउनुहोस्। अब यहाँ हेर्नु त, हामीले उहाँदेखि यहाँसम्म गरिसक्यौँ होइन, यत्रो गरिसक्यौँ, उहाँहरू एकचोटि आउनु भएको छैन, विरोध गर्दै बस्ने, अनि एउटा कोठामा गएर मिटिङ गर्ने होइन, उहाँहरूको साथीहरू आएर मिटिङ गर्ने, बैठक गर्ने, त्यो कामलाई अब हामीले विरोध गर्नुपर्छ, त्यो खालको उनीहरूको मिटिङ हुन्छ रहेछ होइन। अब हामीलाई त के त, हामी त आउने हो, श्रम गर्ने हो होइन। अब अस्ति यत्रो गरेको त्यो पानीमा फाइट खेल्दा खेल्दा पनि रोक्नु सकेन त्यो पानीलाई। अब यो प्रकृति जुत्नु सकिँदैन, प्रकृति जुत्नु तर मान्छेसँग सकिँदैन जुत्नु।
प्रकृतिसँग त सकिँदैन,
उहाँहरूले जसो जसो गर्नुहुन्छ हामी पनि त्यसै गर्नु तयार छौँ होइन। हामी अब सरको लागि हामी एक राम्रो कार्यको लागि एक मुठी सास रहन्जेलसम्म हामी गर्ने हो होइन, पछि हटिँदैन।
राम्रो कामको लागि
उहाँहरूले जेसुकै गर्नुहोस् होइन, त्यो उहाँहरूकै तपाईँहरूकै तरिका छ। हाम्रो यहाँ हाम्रो अब हाम्रै काम गर्छौँ होइन। तपाईँहरूले चाहिँ अब अझै पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस् क्या, आउनुहोस्, सघाउनुहोस्, सबैले सबैजना आउनुहोस्, मिल्नु होइन, आफ्नो मिलेर देश बनाउनु छ त्यो।
मिलेर देश बनाऊ न।
अनि यसले गरेको काम भएन, श्रमले गरेको काम भएन, के जस्तो लाग्छ भने मलाई। अब हाम्रो 79मा चुनाव भएको, अब अहिलेसम्म ठेक्कापेट्टा गर्नु पाएको छैन होइन। अब उहाँहरूको त त्यो लगानी डुबेको छ नि त, चुनावको लगानी डुबेपछि त उठाउनु पाउनु भएन, अहिलेसम्म उठेको छैन होला होइन त। नउठेपछि त अब त्यो उनीहरू ठेक्का पार्नु, ठेक्का गरेर दिएर काम गर्नु भने किनभने उनीहरूलाई कमिसन आउँछ होला होइन। कमिसन आएपछि त उहाँहरूको त अब त्यो लगानी पनि उठ्ने भयो, ठेक्का दिएपछि त उहाँहरूलाई त अलिअलि त चटाउँछै होला होइन। ठेकदारहरूले नदिए त त्यो कहाँ हुन्छ त, नचटाए त त्यो टेन्डरै दिँदैन नि त। अनि पहिला उहाँहरूको मिटिङ हुन्छ, त्यही भएर पनि उहाँहरूको लगानी उठाउनु लागि पनि हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
यो अहिलेको श्रमदानबाट गरेको कामलाई असहयोग गरेको देख्दाखेरि
किनभने अवश्य देख्दाखेरि चाहिँ होइन उहाँहरूको जति खर्च भएको छ त्यो चाहिँ उठेको छैन जस्तो लाग्छ क्या मलाई। अब ठेक्का गर्नु पाएपछि त उठ्दैन नि त होइन।
होइन, अब त्यसरी जुन विभिन्न ठाउँमा यसरी बनिरहँदाखेरि होइन, यो व्यक्तिमा बनिएको छैन नि त।
यो त कहाँ व्यक्तिमा त छैन नि, जति त अब हाम्रो यो गाउँवासी टोलवासीहरूले यहाँको होइन सबले आइराख्नु भएको, सघाइराख्नु भएको छ होइन।
तपाईँ कुन नम्बर, कुन ठाउँबाट?
म धरान 17बाट होइन, 17बाट हजुर होइन, सत्र खटिरहेको छु आज,
17बाट हुनुहुन्छ। 17को लागि त यो होइन, र पनि तपाईँ खटिराख्नु भएको, तर किन खटिराखेको छ भन्ने किन बुझ्दैन?
किन बुझ्दैन भन्छ क्या म पनि त्यो पनि। तर उहाँहरूलाई अलिकति अब चरस पनि आउँदैछ, प्रेसर दिएको होला। अब यहाँ त्यहाँ त्यो हर्क मेयर साहबले चाहिँ हाम्रो सरले चाहिँ जमाइसक्यो, त्यसलाई चाहिँ तपाईँले अब फितल गर्नुपर्छ है भनेर आएको पनि होला होइन।
जमाइसक्यो।
त्यही भएर पनि जस्तो लाग्छ। तर उहाँले सक्नुहुन्न त्यो चाहिँ, किनभने उहाँले उथल पिथल गर्नु सक्नुहुन्न। हामी उहाँले कराउँदै गर्नु छेक्दै गर्नुहुन्छ, हामी गरेको गरे गर्ने, उहाँले छेक्दै गर्नुहुन्छ, हामी गरेको गरे गर्ने भयो क्या। त्यसो गर्दै हामी अगाडि बढ्नेछौँ। लिम्बू।
सन्तोष लिम्बू यति बेला हामीसँग हुनुहुन्थ्यो दर्शक महानुभाव। र विशेष गरेर हिजो बनाएको ड्रेनको फर्म खोल्ने काम यति बेला बृहत रूपमा चाहिँ नि बिहानैदेखि श्रमदाताहरू आएर गरिराख्नु भएको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अमर श्रेष्ठ हाम्रो दाजु पनि आइसक्नु भएको छ बिहानैदेखि। र विशेष गरेर चाहिँ फर्म लगभग लगभग खोल्ने काम सकिसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फर्म खोल्ने काम लगभग लगभग अमरबहादुर श्रेष्ठ दाजु पनि बिहानै आइसक्नु भएको छ यो नारायण पथमा श्रम गर्नको लागि। दाजु आज के हुँदैछ?
आज अब यो हामीले चाहिँ यो अहिले चाहिँ यो ढलानभन्दा पनि छेउछेउमा चाहिँ यो चाहिँ वालको चाहिँ अब तपाईँको मिसनरी वाल चाहिँ अब तपाईँको चाहिँ यो गराउने भन्ने कुरा चाहिँ अगाडि बढ्यो। अनि अब यो प्लाइ जोडेर अब तपाईँको काम अगाडि बढाइराखेका छौँ।
हजुर,
अब यो काम अगाडि बढाउने भनेर नै हामी जम्मा भएको हुँदैछौँ। अब
हजुर हजुर। भनेपछि हिजो पानी परेन है, हामीले गरेका कामहरूको सुरक्षित रूपमा सफल भयो होइन है?
हिजो पानी परेन, राम्रो भयो, सफलता भयो। हिजोको काम धेरै राम्रो भयो, धेरै राम्रो। अब अनि पानी परे पनि तपाईँको यो जतन गर्ने खालको पनि थियो, त्यति डर चाहिँ मनमा भएन।
काम त हेर्नुहोस् त यहाँ। हो,
जस पानी पनि परेन, राम्रो भयो। फेरि ओरतिर परतिर चाहिँ पानी परेछ, सानो सानो भए पनि परेछ। यहाँ चाहिँ फेरि एउटै पानी नपरेको अचम्मै मलाई लाग्यो हिजो। परतिर सर्दो खोलातिर नि पानी परेको छ, भान्चोकतिर नि पानी परेको छ, परतिर मासतिर 16 13तिर नि पानी परेर भल आइरहेको छ यो ड्रेनमा। तपाईँको जे होस् यहाँ चाहिँ राम्रोसँग चाहिँ काम गर्न दियो र आजसम्म हिजोको काम सफल भयो, अब भत्काउँछ भन्ने चाहिँ छैन, अब राम्रो भयो। अब यसलाई चाहिँ अब बुझेर के गर्दा राम्रो हुन्छ त्यो अनुसारले काम अगाडि बढाउनुपर्छ भन्ने चाहिँ भनाइ छ।
भनेपछि तर तपाईँहरूले सुरक्षित हिसाबले हिजो चाहिँ राखिसक्नु भएको थियो, किनभने अगाडि नै ढलाई स्टप गरिसक्नु भएको थियो होइन, किनभने क्षति नहोस् भन्नको लागि, जाम छिट्टै होस् भन्नको लागि होइन।
हजुर हजुर हो हो हजुर हजुर
तर अब यहाँ हिजो तपाईँहरू काम गर्दा गर्दै फेरि नगरपालिका जानुभएछ होइन,
हजुर।
त्यहाँ त मेयर साहब उपमेयर उहाँहरूको बिचको कुरा हो होइन, अब बजेट सिलिङको कुराहरू होला, त्यो त आन्तरिक छलफलमा तपाईँहरू जानु हुँदैन थियो, किन जानुभयो त त्यहाँ?
होइन, त्यहाँ चाहिँ म चाहिँ पुगिनँ, नभएको कुरो भन्नु हुँदैन। साथीहरू गएपछि म पनि पुगेकै जस्तो हो, किनभने हाम्रो एउटै साथी हौँ हामी होइन। तर के छ भने म चाहिँ घरतिर लागेँ, अलिक व्यवहारिक काम थियो र यहाँबाट बाटो लागेँ, त्यहाँबाट चाहिँ कचङ कुचुङ भयो भन्ने खालको चाहिँ कुराहरू म घर पुगेपछि थाहा पाएँ। अलिकति अब मेरो पनि व्यवसाय त्यहाँ काम थियो र त्यता लागेको थिएँ, आउँदाखेरि यसो मिडियामा देखेँ। तर यो चाहिँ के भने के यो चाहिँ तपाईँको चाहिँ श्रमदान गर्ने मान्छेको चाहिँ तपाईँको चाहिँ नगरपालिका होइन र, जानै पाउँदैन र।
होइन, आन्तरिक रूपमा उहाँहरूको छलफल हुन्छ, नेगोसिएसन हुन्छ, हरेक कुरा हुन्छ होइन, त्यो त फेरि अफिसकै कुरा हो नि त फेरि।
होइन, अफिसको कुरामा नि के गरेर डाङ डाङ डुङडुङ गरेको छ र यहाँ चाहिँ अब तपाईँको स्वतन्त्र यहाँको जनावर समाजले तपाईँको यो एउटा चाहिँ श्रमदान गर्ने भनौँ न, यहाँ एमाले काङ्ग्रेस माओवादी सबै पार्टीका मान्छेहरू छन्। तपाईँको चाहिँ त्यहाँ के गरेर चाहिँ के डाङ डाङ डुङडुङ गरे त के त्यहाँ त उहाँहरूले त बोलेकै छैन त, केही पनि बोलेको छैन। तर त्यहाँ कस्तो देखियो भने नि त्यो उहाँहरूले जुन सोध्नु भएको छ त्यो दुर्भाग्य हो, जनताले दिँदैन। जनता जनार्दन हुन्, जनता भनेको तपाईँको चाहिँ अब माहौल चेन्ज भएको छ, जति उफ्रे पनि हुनेवाला केही पनि छैन। मैले त त्यहाँ देखेँ 17को वडाध्यक्षले बोलेको नि यसो कान फुक्दै त्यहाँ साथीहरूलाई फुक्दै मान्छे यसो उचालिदिएको, मतवालीहरूलाई उचाल्न जाने रहेछ उहाँले पनि त्यहाँ देखियो, कान यसो फुक्दै के के गर्दै हुनुहुन्थ्यो। उहाँले फेरि के रहेछ भने 15 गते तपाईँको पानी पऱ्यो भन्नु, उहाँलाई पानी परेको त थाहा हुँदो रहेछ। 16 गते राति पानी आएको छ, 15 गते पानी आयो भनेर चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ। तपाईँको 15, 14, 13 उहाँलाई चाहिँ दिन गन्तीकै कुरा आउन छोड्यो भने अब तपाईँको त के भन्नु हो, तिनीहरूको कुरै नगरौँ न। विकासको अगाडि जनता लागिसकेको छ कि अब तपाईँको रोकेर रोक्नेवाला छैन। तपाईँको सामान दिएन भने के यो श्रमदानमा चाहिँ सामान दिएन भने के श्रमदाताहरूले चाहिँ तपाईँको चाहिँ यो रड सिमेन्टी सबै तपाईँको चाहिँ भेला गर्न सक्दैन। जसरी भए पनि तपाईँको मूल्याङ्कन गरेर उहाँहरू भन्नुहुन्छ घरि श्रमदानका दाताहरूलाई चाहिँ हामीले सम्मान भनेर भन्नुहुन्छ। उहाँहरूलाई पनि तपाईँ बहिष्कार गर्दै त राम्रो हुँदैन, उहाँ बहिष्कृत हुनुहुन्थ्यो त त्यतिखेर, किनभने हामीलाई थाहा छैन र सम्मान भन्न त जसले पनि भनेको छ, सम्मान त जसलाई पनि थाहा छ त, सम्मान गरेन भने त भोलि त उनीहरूको लादी फर्काइहाल्छ जनताले। त्यस कारणले गर्दा उहाँहरूको कुरै छोडिदियो, उहाँहरूले बोल्ने टुङ्गो पनि छैन, उहाँहरूले भौतारिराख्नु भएको छ। 16को अध्यक्षले भौतारिएर उहाँहरूले कुरा सुन्छु म, तपाईँको चाहिँ अब पहिले सकेको बिल हेरेर अहिले सुरु गरेको चाहिँ तपाईँको चाहिँ नगरिकन चाहिँ बिल माग्ने हो त, कस्तो पण्डुलमहरू चाहिँ मान्छेहरू छन्। तपाईँको चाहिँ पहिले काम सकेर त अनि बिल चाहिँ अब तपाईँको चाहिँ जालीको तपाईँको चाहिँ बिल खोज्ने हो त, नलाइकन चाहिँ जालीको बिल खोज्ने हो त, त्यति त अध्यक्षलाई थाहा रहन्छ भने कस्तो अध्यक्ष होला सोह्रखोल्लो भन्नु त। तिनीहरू यो बोल्नेका टुङ्गा नै छैनन्, यिनीहरू त्यो सबै पण्डुलम भइसकेका छन् कि अब त्यो अहिले भौतारिएर यो जनताको माझमा कसरी भोट माग्ने, अहिले लथालिङ्ग बनाइदिइराख्यौँ भने यसो अहिले यसो धमिलो माछामा के अरे पानीमा माछा मारौँला भन्ने खालको उहाँहरूले गर्नुभएको छ, त्यो सफलता हुँदैन। जनताको माग पुरा हुनुपर्छ, जनता लागिसकेका छन्, जनता अब तपाईँ टेर्नेवाला छैन। अब जनतालाई तपाईँको ढाँट्ने छल्ने काम गए साथी हो, अब तपाईँहरू भनेको अब जनताको माझ आउनुभयो भने ठिक छ। ऊ अहिले यहाँ देख्दैछु 10को अध्यक्ष आउँदै हुनुहुन्छ, एकदम भुलकसरी गर्दै हुनुहुन्छ यहाँ, उहाँले पनि अब तपाईँको बुझिसक्नुभयो अब, किनभने जनता जनार्दन हुन्, जनताले जे हुन्छ त्यो चाहिँ अब क्लियर हुन्छ भनेर ऊ आफै आएर अहिले चाहिँ यसो सल्लाह सुझाव दिँदै हुनुहुन्छ, यसरी गर्ने हो भनेर हामीले बारम्बार भनेको छ। उहाँहरूले जब तपाईँको चाहिँ यो कुरामा नि उहाँहरू बाठो हुनु भने जनताले मान्दै मान्दैन, जनता बाठो छ, उहाँहरूभन्दा धेरै जनता बाठो, अध्यक्षहरूभन्दा त कति बाठो बाठो यहाँ चाहिँ श्रमदान गर्ने मान्छेहरू, उहाँहरूले नचिताए हुन्छ। जनता तपाईँ एकोरिसकेका छन्, जनताको खुन तातो भने त्यतिखेर थाहा पाउनुहुन्छ। अहिले तपाईँहरू जनतालाई नजिस्याउनुहोस्, मेयरलाई जिसाउनु भनेको जनता जिसाउनु, जनता जिसाउनु भनेको मेयर जिस्किनु, जिसाउनु तपाईँहरूले सक्नु हुँदैन। यो माहौलै त्यस्तो भएको छ। अब तपाईँको कसरी हुन्छ मिलेर काम गर्ने भन्ने कुरामा चाहिँ जानुपर्छ। अहिले भनेको उहाँहरूले दुई तिनजना उफ्रिएर यहाँ चाहिँ मुर्दाबाद लाएर तपाईँको केही हुनेवाला केही पनि छैन। त्यो 10-20 जनाले के गर्नु, यहाँ चाहिँ बीसौँ हजार मान्छेहरू चाहिँ तपाईँको चाहिँ जिन्दाबाद लाउँछन्। यहाँ के गर्नु त्यो तपाईँको 10-20 जना यसो उफ्रेर तपाईँहरूले काम गर्न पनि जाँगर छैन। हामीसँग आउनुहोस् न श्रमदान गर्न, बरु चाहिँ के गरेर जानुपर्छ साथीहरू भन्नुहोस्। मुर्दाबाद भनेको हर्क साम्पाङले तपाईँ एउटा विश्व रेकर्ड राखिसकेको मान्छे हो, तपाईँहरू त त्यो ठाउँमा त एउटा भुत्लो पनि सहन सक्नु हुँदैन, तपाईँ त्यो ठाउँमा पुग्नु नै हुँदैन। तपाईँहरू कुनै हालतमा मुर्दाबाद होइन जिन्दाबाद लाएर भोलि तपाईँहरू हिँड्ने दिन आउँछन्। त्यस्ता खालका कामहरू छोडिदिनुहोस्। अब हामीसँग श्रमदान आएर यहाँ बेल्चा कुटे कोदालो लिएर हिँड्न आउनुहोस्। तपाईँले सोध्नु भएको छ फेरि मेयर चेन्ज गरेर फेरि भ्रष्टाचार चाहिँ यहाँ तपाईँको चाहिँ धरना गर्न सोध्नु भएको छ भने तपाईँको दुर्भाग्य हो। तपाईँले त्यो चट्ट आजको दिनदेखि छोड्नुहोस्, तपाईँको मुर्दाबादले यहाँ हुनेवाला केही पनि छैन। एकदम तपाईँहरू लाइनमा आउनुहोस्, हामीसँग चाहिँ यहाँ चाहिँ पाखुरा चलाउन यहाँ आउनुहोस्, नभए तपाईँलाई अब जनताले पत्याउँदैन। तपाईँ भोटको दिन मागे पनि तपाईँलाई भोटै छैन होइन, तपाईँ उफ्रे पनि त्यही 20 जना हो त। त्यो हेरेर त हिजो नगरपालिका म त लाजाले नि के हो 20 जना मान्छेहरू टेरिका यति नै हुन् त। त्यो साथीहरूको माओवादी जिन्दाबाद, तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ हर्क साम्पाङ मुर्दाबाद भनेर चाहिँ तपाईँहरूले त्यो 20 जनाले तपाईँलाई लाज हुँदैन? ऊ काम गर्ने तपाईँको यत्रो विकास गरेर जनतालाई चाहिँ अब तपाईँको चाहिँ हातमा लिएर हिँड्ने मान्छे चाहिँ मुर्दाबाद हुने, अनि तपाईँहरू जो काम गर्दैन जसको जाँगर छैन त्यसलाई चाहिँ जिन्दाबाद। त्यस कारणले गर्दा तपाईँ चटक्क छोडेर काम गर्नुहोस्। तपाईँहरू जति उफ्रे नि हामीसँग सक्नु हुँदैन, हामीसँग पाखुरा छन्, हामी बेल्चा लिएर हिँड्ने मान्छे, तपाईँहरू मुखले त पैसा कमाउन खोज्ने मान्छेहरूसँग हामी तपाईँहरू जसरी पनि हामी पछि पर्ने अवस्था छैन, त्यो कुरा बुझिहाल्नुहोस्। हामी जनता एक भएर लडिसकेका छ, अब जनता पछि पर्दैन।
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद, नमस्कार।
हस् ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो हिजो सकुशल रूपमा चाहिँ नि यति बेला यो चाहिँ नि पानी नआएको कारणले गर्दाखेरि चाहिँ हामीले बनाएका संरचनाहरू सकुशल हिसाबमा चाहिँ नि छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आजलाई फेरि भोलिको लागि काम गर्ने काम यति बेला भइराखेको छ है त, तयारी भइराखेको छ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो फर्म खोल्ने काम यति बेला पूर्ण रूपमा यो फर्म खोल्ने काम भइसकेको छ। अत्यन्तै सुन्दर यो फर्म खोलिसकेपछि यति सुन्दर यति बेला यहाँ हामी देख्न सक्छौँ भनेदेखि र यहाँ टालटुल गर्ने काम पनि यति बेला उहाँहरूले गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ यो भुइँ ढलाइ भएको छैन, वाललाई मात्रै ढलाइ, दुईपट्टि ढलाइ गर्ने काम यति बेला भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अत्यन्तै लामो र सुन्दर र मजबुत ड्रेनको यति बेला यहाँ निर्माण भएको छ। हेर्नुहोस् है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बडो गजबको यो ड्रेनको संरचना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मैले माथिबाट पुरै देखाउने प्रयास यति बेला गरिरहेको छु। ल ओहो, अत्यन्तै ठुलो छ। जुन चाहिँ पहिलाको ड्रेनको स्पेस र अहिलेको ड्रेन, पहिलाको ड्रेनको स्पेस र अहिलेको ड्रेनको स्पेस तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। लगभग यो ड्रेनले पनि पानी चाहिँ थाम्न नसक्ने भन्ने खालको कुरा छ। अर्कोपट्टि पल्लोपट्टि फेरि पुनः अर्को सानो ड्रेन बनाउनु पर्ने भन्ने खालको कुरा पनि यति बेला आएको छ दर्शक महानुभाव। र छिटै नै यो ड्रेन नगरपालिकाको आय स्रोत मा चाहिँ नि यो जति पनि मेटेरियल्सहरू लाग्ने होइन, त्यस पछाडि भने चाहिँ नि यो श्रम चाहिँ जनश्रमदानबाट गर्ने भन्ने खालको कुरा यति बेला सदस्यहरू त्यही हिसाबले यति बेला यो काम तीव्र गतिमा अगाडि बढिराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र बिहानैदेखि यति बेला श्रमदाताहरू, अगुवाहरू हुन्छ नि, मिस्त्री श्रमदाताहरू आएर चाहिँ काम गर्ने काम गरिराख्नु भएको छ। उहाँहरूप्रति एकदमै स्यालुट भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु दर्शक महानुभाव। ल हेर्नुहोस् त, यो छ है दर्शक महानुभाव, बडो गजबको छ। यति बेला जाली बुन्ने काम जाली बुनिराख्नु भएको छ, यहाँ हेर्नुहोस् त। ल भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। अर्को भिडियोमा फेरि पुनः म आउने नै छु। सबैको जय होस्, जय दरान।